कपडा छ त अनि कुखुराको मासुलाई तिमीहरूकोतिर त आइहाल्छु। तिमीहरू यो चाहिँ कताको कोसेली तयार गरेको?
नेपालको।
हेलो एभ्रिवान, आशीर्वाद नमस्ते। तपाईँहरूलाई धेरै धेरै स्वागत छ फेरि पनि हाम्रो अर्को भिडियोमा। के छ, सबैजना आराम कुशलै हुनुहुन्छ होला। र आज चाहिँ हामी तपाईँहरूसँग स्पेसल कुखुराको मासुको झोल र काँक्राको अचार साथै मद्रासी अचारहरूको साथमा छौँ। अब चाहिँ भने म तपाईँहरूलाई देखाउँछु भात। भात यस्तो छ र खै तिम्रो भात खै
अनि अर्को ल मेरो भाती बस, केही छैन बिछाउने।
बिछ्याउने कपडा छ त अनि। र हामीसँग के छ त यो आरामसे झिक त, यो
के हो र?
प्लास्टिक झिक न। र साथीको भात चाहिँ त्यहाँनिर छ।
त्यो पान्नेमा पर्दैन।
ए बाबा, खानेमा परे पनि बाँड्नु त पर्यो नि त भाइ, भाइ साहब।
म हिन्दी होइन भाइ साहब र भाइ साहब, म हिन्दी थोरै न हो।
र विशेष तिमीलाई खिलाउने भनेको दिदीको अचार यही नै हो है।
दिदीले खुसी भएर मलाई दिएको हुन् कि?
हो, खुसी भएर त नि।
खुसी भएर होला दिदी।
खाना खान आउनु हो।
हजुर, आउनु आउनु आउनु, केही छैन।
ओहो, भ्लगमा आउँछु
यो केही हुन्न, भ्लगमा त हामी आउनै पर्छ।
होइन, आउनु।
यो चाहिँ बस बस, भयो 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 भयो। म कत्रो बिना हालेको यार। यो चाहिँ उसको दिदीको अचार हो, दिदीले बनाएर पठाइदिएको होइन, यहीको।
नेपालदेखि
यो
सासुदेखि
दिदीले
फोनमा छ नि त फेरि।
होइन, केही छैन, फोनमा हुँदैखेरि हो नि त्यो यो कुरा आउने भनेको,
अप्ठ्यारो भनेको नि।
अरू बेला त यो कुरा आउँदैन फेरि।
ल बस।
अनि अब यो मेसिन चेन्ज भएछ होइन।
ल, यो चाहिँ मद्रासी अचार हो।
मसाज बचाउने, फेरि भोलि लिएर जानुपर्छ यति।
त्यसो भए म खान्न यो, तिमी अलिकति खाएर राख।
किन खानुपर्छ एकचोटि?
मलाई होइन, मलाई त्यति साह्रो मन पनि पर्दैन पनि।
मद्रासी दिदी हो।
होइन, यो एउटा चाहिँ मद्रासीको हो, अर्को चाहिँ नेपालीको हो। अनि यसो पनि लगाउनु पर्ने भयो र यो दही पनि खुवाउनुपर्छ है।
खाऊ छिटो भयो।
अँ भयो।
गाइज मटर लाग्यो।
अब तिम्रो भिडियो अब कति हामीलाई चाहिँ नि छवटा देशदेखि हेर्दो रहेछ।
छवटा देशबाट भन्दा अरू कन्ट्री
छवटा देश होइन नि, यो पानी छवटा देशमा चाहिँ नि नेपाल, इन्डिया,
पर्दैन मलाई।
बङ्गलादेश,
फिलिपिन, बङ्गलादेशले हेर्दैन रहेछ, फिलिपिनले नि हेर्दो रहेछ।
फिलिपिनले नि हेरेछ। के अरे कमेन्ट समेन्ट आयो क्या?
अनि त्यो कहाँ कहाँ हेर्छ भनेर त्यो देखाउँदो रहेछ, कहाँ कहाँबाट हेर्छ भनेर।
ए
मैले आज यसो विचार गरेको।
त्यहाँ देखाउँदो
तपाईँहरूलाई धन्यवाद छन्, धन्यवाद, धेरै धेरै धन्यवाद। नेपालीहरू
सपोर्ट गर्नुपर्छ।
अब नेपालीहरूले मौका पायो भने गर्छ भन्ने चाहिँ उखान छ, त्यही अनुसार। तर यो भिडियोहरू भनेको चाहिँ एउटा अब हामीले पछि बुढेसकालमा हेर्नको लागि मात्रै बनाएको, सम्झनाको लागि। हामी सधैँभरि यहाँ हुँदैनौँ पनि होइन, त्यही भएर हो। ल त बजाइदिउँ बाजा।
मेरो गाउँतिर आउन, ब्लग बनाउन।
अब म पछि त्यहाँ घोगी र मुसा खानको लागि आउँछु।
मैले यता देखेँ
ढुकुरे ए धानचरी हो, सरी धानचरी, धानचरी र घोगी खानको लागि म आउँछु पछि।
धानचरी, मुसा होइन धानचरी। सबै फस्यो यार।
सन्तोष भाइसँग सम्पर्क छ, अब पछि उसको गाउँमा आयो भने त म
कसो?
सन्तोष भाइको तिमीहरूकोतिर त आइहाल्छु फेरि। तिमीहरूको अलिक टाढो होइन त सन्तोष भाइहरूको?
मेरो पर्छ नजिकै भाइभन्दा।
ए तिम्रो चाहिँ अलि यतै हो, हो र? त्यो भाइहरूको अर्को खाँची हो नि त।
अर्को खाँची त डेन्जर छ नि बाटो।
पहाड पर्दो रहेछ।
अर्को सन्धिखर्क गएको लुम्रु विमल। आमामामामा मलाई डर लाग्यो।
यस्तो हामी त डराउँदैन। पहाडमा हामी एकचोटि दुईवटा चक्का तल झरेको थियो बिहेरकै। अब गइयो, अब सक्यो, अब आइया भन्नु पनि पाइँदैन भन्ने सोचेको थिएँ, तर बाँचियो धन्न।
है।
यो बर्खाको मासमा त लास्टै चिप्लिन्छ नि त पहाडमा त,
अनि
धेरै डेन्जर हुन्छ हौ बाटो पनि।
खनक्क घुम्दो रहेछ गाडी त, मैले लाइभ देखेको एकपटक।
हो।
भ्वाम्मै खोल्सा गएको यार, पछाडिको भाग त नाचेर।
यो अस्ति तपाईँको कहाँ पो अरे गाडीहरू डुबान भयो नि, त्यो पनि त चिप्लेरै त गएको होला नि,
अँ
त्यो त बाढीले उसले बगाएर हो।
बाढीले बगाएको हो। त्यही त यार त्यहाँ।
खोल्साबाट आएको बाढीले ठ्याक्कै रोटा गाडी आएको, ठ्याक्कै आएर ठ्याक्कै बगाएको हो।
लास्टै दुःख लाग्दो घटना भयो त्यो पनि।
यो चाहिँ कम्पनीले दिएको बेड हो र यो बेड
कुन कम्पनीले दिएको त हो नि,
दिन्छ कम्पनीले।
कम्पनीले दिएको त हो नि यो।
राम्रो छ त्यो बेड त।
ए अँ, त्यो त ओरिजिनल ओरिजिनल खालने हो। राकेश भाइहरू चाहिँ ओरिजिनलमै पर्नुभयो।
पछि तपाईँहरू पुरानो भयो फेरि सबैलाई दिनुपर्ने वर्ष वर्ष
दिन्थ्यो, दिनुपर्ने थियो, तर अब दिँदैन, खान्छ नि त उनीहरूले।
दिँदो होला कता कता, अब जग्गा बेच्दै पनि भइहाल्यो होइन त नि,
यिनीहरूले खाने नै त्यही हो नि त, हामीलाई दिने सेवा सुविधादेखि काटेर खाने हो नि त।
बेच्दै भयो नि त नि, बिकिहाल्छ
अन्त लिनु यहाँ नबिक्ने भने केही नै छैन क्या। हामीले लगाएको लुगा पनि बिक्छ, बुझ्नुभयो?
है।
त्यस्तो ठाउँमा त हामीले लगाएको लुगाहरू केही हाँडाभाँडा छ भने
बङ्गाली मार्केट
मसरीहरू, बङ्गाली होइन मसरीहरूले किन्छ।
है,
किनभने तपाईँको
यही हिरो हुन्छ अझ यिनीहरू पनि है।
उनीहरूको देशमा पैसा एकदम सानो छ नि त यहाँको, त्यही भएर अनि बरु सस्तो मस्तोको कुनै पनि चिजहरू उनीहरूले युज गर्नु खोज्छ क्या। आज सारा बङ्गालीलाई कानमा समाएर काम लगाइयो, टेर्नै नटेर्ने,
सबैको सबैको
टेर्नै नटेर्ने।
प्लान प्लान हान्नु यहाँ
अनि दह्रो थर्काउँदै एउटा त त्यो किस्मतले एउटालाई चाहिँ उता प्रोडक्सनमा हाल्दै थियो, किस्मतले दह्रो कराएको छ, म उता गर्न सक्दिनँ भन्यो। कसरी सक्दैन, जहाँ गएर गर भनेको, सक्दिनँ बन्धु भनेर दुई हात जोडो। अनि अर्कोलाई पठाइदिएँ।
ठग्छ
12 बजे यार मामबागाहरू नमाज पढ्नु जान्छ भने भागिहाल्ने क्या, भागेर आउने नआउने।
यो त काम चोर्नुको त आइडिया त तिनीहरूलाई त खुब छ। यो त नमाज पढ्न जाने भनेपछि है।
आज हाम्रोमा यस्तो हरामी मान्छे छ है, के भन्ने, हाम्रो मिस्त्री त हरामी छ।
अब तिमीले भन्नु खोजेको कुरा चाहिँ के हो, आज हाम्रोमा यस्तो हरामी मिनिस्ट्री छ भन्यो, त्यति नै हो नि। के गरौँ त?
त्यति के गर्ने, चार्जर चेक गर्यो, काट्न हुनेको बर्रा बाहिर सिधै जाऊ, अहिले अहिले यहाँदेखि निक्लिहाल।
र त्यो त
उनीहरू भागे थाहा छ।
त्यो त हाम्रोमा आउने जम्मै नयाँको कार्ड बनाइदिएको छ त।
हाम्रो नि बने पिसिसीमा
धन्यले भाइहरूको हेर न।
हेरेको भए मान्छे खोइ भन्थ्यो होला। हो यहाँ हेर्न देखाउनु पर्ने थियो नि तपाईँले, सबै निकालेर, तपाईँले सबै निकालेर देखाउनु पर्ने थियो नि, गलत गर्नुभएछ।
ल
सबैलाई दिए
मान्छे बोला भन्थ्यो, अनि त्यस पछाडि अनि कहाँबाट बोलाउँथ्यो अनि हेर्थ्यो, अनि
आजको दिदीको अचार कस्तो थियो त? ठिक थियो यो अचार?
देखाउनु पर्ने थियो नि तपाईँले।
दामी होइन? मद्रासी मद्रासी पनि दामी।
सोलिड मद्रासी पनि दामी छ, भोलि लानुपर्छ मद्रासी।
अनि त्यो चिकनको झोल त्यो पनि दामी नै छ होइन?
भोलि
सब लिएर जाऊ भोलि लगेर जाऊ। अब यो दही अलिकति उब्रियो।
भनेपछि हाम्रो कार्ड हेरेन, हाम्रो कार्ड देखाएन।
दुइटाले त्यहाँ छजनाले निकालिदियो, बाहिर जा भन्यो। 50को मान्छेलाई के गर्यो, चेन्ज गर्यो भने त्यसले आएनन् के। अब त्यो अनि नयाँ केटाहरूले बोलाएर लिएर आऊ, अनि नयाँ केटा त्यहाँ आयो देखाउनलाई। अनि काठ खोइ तेरो भनेर पक्रियो, काठ छैन। अनि 50मा दुइटा काम गर्ने मान्छे खोइ छुट्टी छ भनिदियो। बिहान पनि चेकिङ गर्छ नि, त्यो उयो गऱ्यो नि त। त्यही पनि साँझ पनि फेरि कपाल चेक गर्यो ऊ एकजना नाइटवालालाई पनि डेन्जर छ।
यो सबैभन्दा कम्पनीले हेलचेक्रा गरेर यसो गरेको नि त मिनिस्ट्रीले। कम्पनीले राम्रो गरेको थियो भनेदेखि मिनिस्ट्रीले यसो गर्दैन थियो नि त। त्यसले गर्दाखेरि ल त मित्रहरू, आजको दिदीको अचार पनि मिठो, अनि मद्रासी अचार पनि मिठो, बङ्गाली झोल पनि मिठो, सबै मिठै मिठो भएछ। थारूले त चाटी चुट्टी पारेर खायो, अनि मैले पनि अलिअलि खाएँ। अब यो दही अलिकति उब्रियो र त्यही हो। धेरै माया देखाइदिनु भएको छ, धन्यवाद। सधैँभरि यसरी माया गरिदिनु होला। अब हाम्रो यो चाहिँ अब यो गर्मी महिना भइजालसम्म यस्तै मात्रै यही भिडियो मात्रै आउँछ। गर्मी महिना सिद्धिएपछि चाहिँ यसो घुम्न गइन्छ होला बाहिरतिर, त्यो भिडियोहरू आउँछ है। प्रतीक्षाको घडी मिठो हुन्छ भन्छ, प्रतीक्षा गर्नुहोस्। अवश्य पनि हामी राम्रो भिडियोहरू लिएर आउँछौँ। त्यही हो, खुसी लाग्यो। 5-6वटा देशदेखि हेर्नु हुँदो रहेछ, अझ धेरै देशदेखि हेर्नुहोस्, त्यही भन्न चाहन्छु। थाल धोएर आउँछु अब।
भाइ के गरे? जब से दिल दे दिया है तुमको चैन न आया रे, रब्बा मेरी रब्बा रब्बा क्यों ये दिल लगा।
भाइ के पो खोज्नुको लागि त्यसरी निहुरिनु भयो?
हजुर होइन, त्यो उस पल्ट्यो कि
के खोज्नुको लागि? डन्डाले हान्नु पर्थ्यो नि यसले।
भयो।
भयो, साह्रै गाह्रो है मुनि यो के के झर्दाखेरि त नि।
हजुर
ल आफ्नो
ल अब चाहिँ भने
ल सबै
भात पनि खाइसक्यो भाइले, अब खाना बाँकी नै छ, हामीले चाहिँ खायौँ। अब यो सरले खानुपर्छ मतलब गर्छ। म चाहिँ यो अलिकति बिग्रेको छ, यसलाई चाहिँ सुधारेर आउनु पर्यो। अघि कपाल काट्दाखेरि छोडिएको छ। ल अहिलेलाई भने चाहिँ अलिकति यो कामलाई पनि मिलाएर आएँ, अब बाँकी यो भोलि मिलाउँछु। अनि
भोलि मिलाए नि हो नि, भोलि छुट्टी थियो नि।
भोलि छुट्टी?
भोलि छुट्टी, उता त्यो मुर्गा पुगी मङ्गा पुगी कता जाने क्या त्यो बायोमेट्रिकको लागि केटाहरू उनीहरूसँग जाउँ भनेर।
बायोमेट्रिकको लागि जाने
तिमीलाई त दिए रहेछ छुट्टी पनि मात्रामा, हामीलाई त
ठिकै छ। ल भाइको त
कति
दिँदैन।
झिरिमिरी भयो त बेड त एकदम राम्रो भयो, परिवर्तन भयो त पुरा।
नयाँ बेडसिट आएको 8 महिना पछाडि बल्ल परिवर्तन भयो।
होइन, परिवर्तन हुने नै बिस्तारै हो नि त, सुरु सुरुमा त टेन्सनै हुँदैन। ल अनि के भन्न चाहन्छौ त अब? धानचरी भनेपछि खानु आउँछु है तिमीहरू गाउँतिर। ल धानचरी र घोङ्गी एकदम मलाई राखिदिनु, आएर त्यहाँनिर टक्कसँगले भ्लगहरू बनाउने हो।
हस्, आउनु।
अनि यो चाहिँ कताको कोसेली तयार गरेको?
नेपालको।
नेपालको? आम्मामामामा, ससुरालीमा कति दाना, घरमा कति दाना? कि बिहे गरेको छैनौ? भन न।
कहाँ छ यो?
किन?
कहाँ छ भनेको हामी पनि टिम जानु।
यो त तिमीलाई थाहा छ।
दामी छ होइन भाइ? ल यो लाइट हल्का खानु नि, थारू भाइलाई देऊ न
एउटा खाइयो। होइन, धेरै खानु न।
दुई चारवटा खाँदा भइहाल्छ नि कोसेली। अनि यो खै अब हामीलाई दिनु पनि दिँदैन।
तिमी खाने? तिमी नखाने अनि के को दिने, त्यही भएर
अह म खाँदिनँ।
खाना कति बेला खाने हो?
सक्दैन म।
यो खाइयो भने अलिक खतम हुन्छ कि, त्यही भएर
ल
के?
बवाल गर्छ यसले त, त्यही भएर नखाएको हो।
यही छ क्या साथीहरू मसँग।
ल अब भने चाहिँ धन्यवाद है त सबैजनालाई।